हाम्रो धौलागिरी हिमाल। हामी चाहिँ टक्क यहाँ बिचमा छौँ, धौलागिरी र अन्नपूर्ण हिमालको बिचमा। राइडिङ हुँदैछ हाम्रो प्रो मार्फत। केसिएनमा म चलाउने नै छु। त्यसरी पालो पालो चलाउँछु। यहाँ चाहिँ धम्पु भिलेज आइसक्यौँ हामी। धम्पु गाउँ छिर्ने गेट चाहिँ यस्तो रहेको छ। यो चाहिँ धौलागिरी हिमाल हो है। बाटो अपरोड छ। मुकेश कुमार शाह। यो फेरि हामी काली गण्डकी नदीसँग जोड्यौँ। Jomsom to active the road. Wow, such a nice view. यो चाहिँ अन्नपूर्ण हो। अकाली घन्टाघर। नेपाल साँच्चैमा अरू देशभन्दा धनी नै रहेको छ। आर्थिक रूपमा कमजोर भए पनि प्राकृतिक रूपको धनी देश भनेर नेपाललाई नै चिनिन्छ। यो चाहिँ अन्नपूर्ण हो है गाइज। यहाँ म पनि छु। Here is me. Yes, यो चाहिँ मुस्ताङको भ्यूहरू हो। हामी नेपाली दाल परे जेली गर्छौँ। यो पनि त।
पुल। Hotel round view. Karnali river. अब बाटो दायाँ बायाँ मोड। यहाँ म पनि छु। ताङछार गाउँ। अलिकति अब म टोपी खोलेँ, अलिकति जिउलाई चिसो बनाउँछु, तातो भयो। यहाँ म छु होलिडे क्याम्प। बन्धुको बिछोडलाई। यो सब भिडियोहरू तपाईँले @MukeshShah10000 अनि @DrBajrang Kumar YouTube च्यानलबाट हेर्न सक्नुहुन्छ। मन परे सब्सक्राइब गर्नुहोला, नगरे पनि भिडियो चाहिँ पुरा हेर्नुहोला। यो चाहिँ अहिले हामी कहाँ छौँ? मुस्ताङ कि मनाङ? टाइटल लेक अवेट। मनाङबाट ट्रेकिङ धौलागिरीको विश्वको एक नम्बर मानिन्छ भन्ने कुरा यहाँ हामी होटेलमा खाएको दाइसँग जानकारी पायौँ। अब एक नम्बरमा पर्छ पनि, किनभने सिनहरू यस्तो बबाल बबाल रहेको छ, नछुटाउने सिनहरू। मनाङ मुस्ताङ भनेर त्यही भएर नाम पनि नामैमा कस्तो राम्रो सुनिन्छ, मनाङ अनि मुस्ताङ। नाम चाहिँ पहिलो अक्षर एमबाट नै सुरु भएको छ अनि यहाँ मेरो नामको अक्षर पनि एमबाट नै सुरु भएको छ। एम सुन्ने बित्तिकै कस्तो मजाको क्या आनन्दित भन्ने कुरा बुझिन्छ। टक्क रिभर गण्डकी बिचमा हिउँ तानेको रहेछ नदीको बिचबाट। यहाँ चाहिँ नदी एकदम फराकिलो रहेको छ। घुम्दा चाहिँ बाइकमै मजा आउँछ, किनभने जहाँ मन लाग्यो त्यहाँ रोक्न पाइयो, प्राकृतिक सुन्दरताको आनन्दित मजा आउँछ। खुला खुला मजा, एक्लै आनन्द। यहाँ दाइहरू पनि छ। टक्क यसरी अब चेपाङ 10 किलोमिटर जति थियो। बाटो अपरोड आयो, उताबाट बस पनि आउँदैछ, पोखरा यातायात प्रणाली।
त्यसैले विदेशीहरू घुम्न आउँछन् हाम्रो देश नेपाल, किनभने नेपाल आर्थिक रूपमा गरिब भए पनि प्राकृतिक रूपमा सबभन्दा धनी देश नै हो। त्यही भएर हामी नेपालीको गर्व हाम्रो देशमाथि धेरै नै हुन्छ। तपाईँले सुन्नु नै भएको छ, डराउनु छ भने चाहिँ तपाईँ नेपालीसँग डराउनु र सबसँग तर नेपालीसँग। Nepal and Nepali always such a kindful people and kindful place. यहाँ घरतिर पुल रहेको छ। ऊ माथि चाहिँ एउटा घर देखियो। पुल फेरि आयो लोहा पुल। लज थासाङ भिलेज। यहाँ पुल रहेको छ। त्यहाँ चाहिँ बोकी खोला बजार कि के थियो, प्रष्ट देखिएन। जब साँझ पर्छ तिम्रो याद बढ्छ यस्तो। एकछिन पनि टाढा भयौ भने। टक्क टक्क टक्क। बाटो यस्तो छ साथी हो।